आइहाल्छ कि श्रीकृष्णको जस्तो सुधीर भनेर यो सधैँ आइरहँदो रहेछ क्या यो। तपाईँलाई कति माया गर्नुभयो दर्शकले है? यति यति फेरि के अरे श्रीकृष्णको नाम आउँदाखेरि श्वेता जोडिहाल्दो रहेछ के। शुभकामना दिउँ न हामीले, पर्सि विवाह छ यो कुराकानी गर्दै गर्दा होइन।
कोही भन्छन् तिमीलाई जाही जुही, कोही भन्छन् तिमीलाई लाली गुराँस।
उहाँलाई त अब नयाँ वैवाहिक जीवनको लागि होइन शुभकामना दिन चाहन्छु होइन। ठिकै छ, जस्तो उहाँको निर्णय पनि राम्रै लाग्यो मलाई होइन।
के माया लाग्छ र
उखुम्मै लाग्छ नि,
मेरो याद आउँछ र
हुरहुरी आउँछ नि,
लैजान्छु सँगै।
उहाँलाई पनि शुभकामना वैवाहिक जीवनको होइन।
एकदम हाम्रो सबैको
अहिले
हजुर,
तर्फबाट।
के भन्नुहुन्छ उहाँलाई, शुभकामना केही छ?
उहाँलाई त अब नयाँ वैवाहिक जीवनको लागि होइन शुभकामना दिन चाहन्छु होइन। ठिकै छ, जस्तो उहाँको निर्णय पनि राम्रै लाग्यो मलाई होइन। जिन्दगी लामो छ, खुसी छु म उहाँको कुरा यो सुन्दाखेरि।
म भन्छु तिमी कोहिनूर हिरा, म भन्छु तिमी कोहिनूर हिरा।
ओके दर्शक महानुभाव नमस्ते, म गोपी कृष्ण। आज एउटा सुटिङ युनिटमा छौँ, सुटिङ युनिटसँग छौँ। निकै शान्त ठाउँ, सल्लाहगारीभित्र छौँ। सल्लाहगारीभित्र जम्बो टिम छ हाम्रो यतिखेर। सुधीरजी, त्यसै गरी श्रेयाजी, सुनिलजी यो गीतको गायक र समीक्षा अधिकारी आउनु भएको छैन, जहाँसम्म लाग्छ अहिले आउन सक्नुहुन्छ। त्यसै गरी अस्मिताजी होइन, नवकलाकार, र अजयजी, सबैलाई स्वागत छ।
Thank you so much.
Thank you so much.
अब यहाँ पहिला को मोडल को गायक भनेर चिनाउनु जरुरी छ, किनकि सुनिलजी पनि मोडलभन्दा कम हुनुहुन्न नि त होइन। सुनिलजी बाहेक सबैजना मोडल हो यहाँ अहिलेको अवस्थामा।
एकदम क्लियर।
अब सुनिलजी भनिदिनुहोस्, तपाईँको गीत यो पहिला अहिले हामी सुटिङ स्थलमा छौँ होइन, कस्तो गीत हो, कस्तो हुँदैछ?
हजुर, यो चाहिँ अहिले नमस्ते है सबैजनालाई। यो गीत चाहिँ अब अलिकति फरक, हामीले गाउँको समाजको र त्यहाँ पिल्सिएको र यथार्थ आधारित गीत हो। यो गीत हामीले 2 दिन लगाएर खिचेको छौँ होइन। एउटा नर्मली म्युजिक भिडियो एक दिनमा सकिरहेको हुन्छ, ठुलो ठुलो प्रोजेक्टहरू पनि। र यो गीत चाहिँ एकदम हामीले गाउँघरको कथावस्तु एउटा भनौँ न युवा वर्गको, महिला पुरुषको जातीयताको कुराहरू भयो र विभिन्न कुराहरू चाहिँ हामीले मिसाएर बनाएको छौँ। गीतको बोल चाहिँ केटो अलिक कमाउने होस् होइन, केटा चाहिँ अलिकति राम्रै चाहिन्छ भन्ने एउटा केटीको धारणा सोच हुन्छ होइन। हामी अब उहाँहरूले पनि आफ्नो आफ्नो विचारहरू भनिदिनु होला। र हामी यसमा चाहिँ अब स्पेसल हामी सम्झिन चाहन्छौँ अस्ट्रेलियामा हाम्रो गोविन्द भट्टराईजी विशाल इन्टरटेनमेन्ट हुनुहुन्छ, उहाँको कारणले गर्दा हामीले यो टिम निर्माण भएको, उहाँले मलाई यो गीत गाउन दिनुभएको छ, स्पेसल thank you उहाँलाई। लगायत हाम्रो विधान कार्की डिरेक्टर होइन, नेप्सिनेबाट चाहिँ हामी गीत लिएर आउँदैछौँ। र असिस्टेन्ट डिरेक्सनमा हुनुहुन्छ हाम्रो माधवजी, लगायत क्यामेरा उज्जवल घिमिरे होइन, उत्सव दाहाल र सम्पूर्णलाई मैले सम्झिँदै। अनि हाम्रो सुरेन्द्र बस्यालजी चाहिँ हाम्रो कोरियोग्राफर हुनुहुन्छ। बाँकी कुरा हामीले यतैबाट लिउँ न, मैले अलिक धेरै बोलेँ कि।
ओके ओके श्रेयाजी, तपाईँको विचारमा केटो कति कमाउने होस् त? तपाईँको आफ्नो केटो के भोलिको?
त्यस्तो यस्तो कमाउने उस्तो कमाउने भनेर हुँदैन, अब आफूलाई माया गर्ने खाले हुनु पर्यो।
त्यो त तपाईँको जीवनमा भयो। आजको लागि चाहिँ कति कमाउने होस् त केटो? आज गीतमा कति कमाउने चाहनु भएको छ, शब्दले के भनिरहेछ?
आज चाहिँ उहाँ चाहिँ अलि कम कमाउने हुनुहुन्छ अनि घरमा चाहिँ अलि धेरै कमाउनेलाई मन पराउन खोज्नुभएको, तर म चाहिँ उहाँसँग त्यस्तै त्यस्तै।
त्यस्तै हुन्छ, अरू कथा सबै भन्न हुन्न अहिले।
सही भन्नुहुन्छ। तपाईँ के कमै कमाउने हो त्यसो भए गीतभित्र?
कमाउन त खोजेको तर अलिक कमाइ कमाउने
ओके, तर बाहिर धेरै कमाउने हो नि तपाईँ आजभोलि, खुब व्यस्त हुनुहुन्छ नि, दर्शकले देखिरहनु भएको छ होइन?
हो र, ठिकै ठिकै होला हल्का।
ओके, अब यता कति कमाउनु होस् तपाईँको लागि पनि। अब यहाँभित्र दुईजना नायिका भनिसकेपछि अब स्टोरी पनि के छ होइन, त्यो त विधानजीलाई सोध्नुपर्छ एकछिनमा होइन। भनेसम्म अब उहाँको डान्सको पालो पनि आउँदैछ। कतिको पहिलो भिडियो है तपाईँको, कतिको डर लागिरहेछ, ढुकढुक भएको छ मनमा?
एकदमै।
किन डर लाग्दो रहेछ, के हुँदो रहेछ यहाँ आउँदाखेरि?
टिभीमा हेरे जस्तो सजिलो नहुने रहेछ, टिभीमा घरमा बसेर हेरे जस्तो।
नहुँदो रहेछ है, क्यामेरा अगाडि भनेर डाइरेक्टरको अनुहार हेर्ने बित्तिकै डर लाग्छ होला है, गाली गरिहाल्यो कि भनेर लाग्दो रहेछ। ओके अजयजी, तपाईँको पनि केही भिडियो भइसकेको छ, अलिक डर हटिसक्यो?
अलि अलि कम भएछ।
आज कस्तो भइरहेछ?
आज पनि ठिकै ठिकै, अब अलिअलि पहिला पनि गरिसकेको अनुभव भइसकेको, हल्का ठिकै नर्मल यत्तिकै।
यति भन्दै गर्दा अस्मिता अधिकारी त हुनुहुन्न अहिले यतिखेर यहाँ चाहिँ होइन, समीक्षा अधिकारी, खालि अस्मिता नाम आएछ।
समीक्षा।
अनि तपाईँले गीत गाइदिनुहुन्छ, उहाँले छोप्नुहुन्छ अहिले?
हजुर, या
यो चाहिँ मिल्छ नि होइन, त्यो टुक्का खोलाउनु त मिल्छ।
अलिकति नखुलाउने कि भन्ने पनि हाम्रो टिममा आयो।
हो, कुनै पनि शब्द नखुलाउने कि कस्तो हो?
हजुर, शब्द नै अब अलि भने नि केटो अलि कमाउने होस् घरको कुरा हो होइन। अब त्यसपछि चाहिँ बाँकी अब गीत पछि नै गरौँ न ल।
ठिक छ, सस्पेन्स राखेकै राम्रो हुन्छ होइन।
सरी यसको लागि चाहिँ।
अब यति भन्दा गर्दा एक एकवटा प्रश्न चाहिँ अब किनकि हामी सुटिङमा छौँ, धेरै माहौल बाहिर जानु पनि राम्रो भएन होइन। अब नयाँ कलाकारलाई लिनुको अर्थ अब सुनिलजीबाट पनि होइन, अनि केही गरिसक्नु भएको यता त 8-9 वटा भइसक्यो तपाईँको म्युजिक भिडियो त है, दर्शकले धेरै मन पराउनु भएको छ। उहाँहरूलाई लिनुको कारण चाहिँ के छ त दुईजनालाई?
अब वास्तवमा मैले अघि पनि भने हाम्रो गोविन्द भट्टराई अस्ट्रेलियामा हुनुहुन्छ, विशाल इन्टरटेनमेन्टको कमाल हो यो सबैजना, हामी उहाँको प्रोडक्ट भनौँ न, उहाँले चुज गर्नुभएको हो, उहाँले रोज्नुभएको हो, हामी आज भाग्यमानी ठान्छौँ होइन। यति राम्रो गीत, अघि मैले भन्नै पर्ने नाम बिर्साएको छु, यसको सङ्गीतकार अर्जुन पोखरेलजी हुनुहुन्छ, हाम्रो अहिलेको धेरै नै भनौँ न राम्रो राम्रो गीत बजारमा लेटेस्ट एकदम हिट, अरू अरू विभिन्न गीतहरू पहिलेदेखि नै अहिलेसम्म मुभीमा पनि अर्जुन पोखरेल सरलाई सम्झिन चाहन्छु होइन।
पहिलेदेखि अहिलेसम्म।
उहाँको कारणले गर्दा चाहिँ हामी यहाँ छौँ र उहाँहरूलाई लिनुको कारण भन्दा पनि कथावस्तुले मागे अनुसार र हामी मात्रै अगाडि बढ्ने होइन कि मैले जहिले पनि भन्ने गर्छु, मैले लेख्ने पनि गरेको छु, सुनिल कटवालले जस्तो यो दशौँ वर्ष दुःख भनौँ न यो मिडियामा आफ्नो मोडलिङ लाइनमा भयो, सिङ्गिङ लाइनमा कसैले नपाओस्, सकेसम्म हामी पनि अगाडि बढौँ र नयाँलाई पनि अगाडि बढौँ भन्दैमा अब हामी ठ्याक्कै नयाँ मान्छेलाई सिङ्गल राखेर भिडियो बनाउन हामीले पनि सोच्नुपर्छ, तर टिमवर्क गर्दा त हामीले बिस्तारै बिस्तारै छिराउँदै उहाँहरूलाई पुस गर्दै अगाडि लान त सक्यो नि। त्यो सल्लाह चाहिँ मैले हाम्रो गोविन्दजीसँग गरेको थिएँ, अस्ट्रेलियामा बारम्बार फोन कन्ट्याक्ट भयो, लगायत हाम्रो विधानजी हुनुहुन्छ, विधान कार्कीज्यूलाई हामीले यो सहकार्य गर्दाखेरि कुरा गर्दाखेरि होइन, अर्को अब क्यामेराम्यान उत्सव दाहाल उहाँसँग पनि हामीले सोध्यौँ, हुन्छ नयाँलाई अगाडि बढाउनुपर्छ होइन, किन नबढाउने, मिलेर गर्नुपर्छ, यो अनुसार यो चाहिँ हाम्रो अब पार्टमा उहाँको रोलमा चाहिँ क्यारेक्टरमा मिल्छ भन्ने हिसाबले चाहिँ होइन हामीले चाहिँ अब सुधीरजी होइन, श्रेयाजी लगायत हाम्रो यहाँ अस्मिता होइन, अझै हामी यति चाहिँ टिम चाहिँ एकदम बलियो भएर चाहिँ अगाडि बढेको आज।
यो गीतमा एकदम छमछमी नाच्नुपर्ने भएर हो कि सुधीरजीको टिमलाई यो रोजेको, अलि राम्रो नाच्ने मान्छे होइन, धेरैले मन पराउनु भएको पछिल्लो समय के थियो खास? सुधीरजी पहिला तपाईँलाई भन्नुहोस् त, तपाईँले अप्रोच गर्दाखेरि यस्तो हुन्छ नाच्ने मान्छे अरू त्यति राम्रो पनि छैनन्, तपाईँ नै आइदिनु पऱ्यो भन्ने छ कि?
हजुर होइन, त्यस्तो होइन होइन, मलाई त एक्टमा बढी मलाई एप्रोच गऱ्यो भने खुसी लाग्छ होइन। तर अनि यसमा चाहिँ तपाईँले थोरै डिफ्रेन्ट पनि पाउनु हुनेछ सबैले होइन। त्यसको लागि हेर्दा गीत तपाईँले सुरुमा अडियो त्यसमा एकदम पुरा डान्सिङमा छ कि यो पुरा डान्सिङ नम्बर छ, तर यसमा चाहिँ हामी थोरै कथावस्तुमा ढलाएर होइन, थोरै हुन्छ नि सबै टाइपको एकदम भेरिएसन बढी छ कि यसमा, एक्टिङ छ होइन, डान्स छ, छुट्टै छ। अब मलाई रोज्नुमा चाहिँ अब अलिकति अलिकति अलिक नाच्नु पनि नाच्छु भन्ने पनि भयो, सँगसँगै आइदियो ठिकै
राम्रै नाच्नुहुन्छ होइन सुनिलजी उहाँ?
एकदम एकदम उहाँ त अब पर्सनल्ली एउटा मलाई लाग्छ उहाँ साँच्चीकै कलाकारकै लागि भनेर भगवान्ले बनाइदिएको जस्तो लाग्छ होइन। उहाँको अभिनयदेखि पर्सनल्ली मलाई मनपर्छ, किनभने उहाँ एउटा राम्रो नाच्ने कलाकार, एउटा देखिएको चिरपरिचित अनुहार भन्दा पनि पर्सनली उहाँ व्यक्तिगत रूपमा पनि राम्रो मन विचारको मान्छे हो। म त्यसमा चाहिँ एकदम खुसी छु।
अब यो कमेन्टमा नि, यो अन्तर्वार्ता कमेन्टमा एउटा आइहाल्छ कि श्रीकृष्णको जस्तो सुधीर भनेर, यो सधैँ आइरहँदो रहेछ क्या यो। तपाईँलाई कति माया गर्नुभयो दर्शकले है, यो कुरा कस्तो लाग्छ?
खुसी लाग्छ होइन। मलाई कतिले उहाँसँग जस्तो उहाँको रूप ममा देखेँ भन्नुहुन्छ, खुसी लाग्छ होइन। उहाँको लेजेन्ड जस्तो मलाई त्यो हुन्छ नि एउटा नाम दिँदाखेरि खुसी लाग्छ, एकदमै खुसी लाग्छ।
ओके, यति फेरि के अरे श्रीकृष्णको नाम आउँदाखेरि श्वेता जोडिहाल्नु रहेछ के। शुभकामना दिउँ न हामीले, पर्सि विवाह छ यो कुराकानी गर्दै गर्दा होइन, उहाँलाई पनि शुभकामना वैवाहिक जीवनको होइन।
एकदम एकदम हाम्रो सबैको
अहिले
हजुर
तर्फबाट।
के भन्नुहुन्छ उहाँलाई, शुभकामना केही छ?
उहाँलाई त अब नयाँ वैवाहिक जीवनको लागि होइन शुभकामना दिन चाहन्छु होइन। ठिकै छ, जस्तो उहाँको निर्णय पनि राम्रै लाग्यो मलाई होइन। जिन्दगी लामो छ, खुसी छु म एक दुई कुरा यो सुन्दाखेरि
पक्कै पनि, र करोडौँ दर्शक पनि खुसी हुनुहुन्छ होइन, तपाईँ हामी जस्तै।
एकदम।
श्रेयाजी के भन्नुहुन्छ त, किनकि एकपछि अर्को म्युजिक भिडियो गर्दै हुनुहुन्छ, यो पनि अलिक जहाँसम्म लाग्छ त 8वटा 9औँ कि 8औँ हो यो भिडियो?
आठौँ।
8औँ हो भने अब 7औँभन्दा राम्रो बन्दैछ यो पक्कै पनि हो। तपाईँलाई के लाग्छ? 2 दिन सुटिङमा छ।
अब इम्प्रुभ गर्दै जाने हो आफ्नो स्किल, अब जति गऱ्यो त्यति इम्प्रुभ हुने हो। अब उहाँहरूबाट नि सिक्न पाउँछु मैले धेरै कुरा, त्यही भएर अहिले इम्प्रुभ गर्दैछु म पनि।
ओके, अब एक एकवटा प्रश्न तिनजनालाई। अजयजी के छ त, तपाईँको त धेरै रूपको त प्रशंसा धेरैले गर्छन्, डान्सको पनि धेरै रहेछ नि। अबको इन्डस्ट्री चाहिँ अजयले खान्छ भन्ने हल्ला सुने मैले, हो?
ए उहाँ त एकदम अब एकदम भाइरल नै, अब फ्यान फलोवर्स राम्रो छ होइन, राम्रो पनि हेर्छन्, भनिदिनु होला क्लियरली।
अब त्यस्तो रूप भन्दा पनि अब सानैदेखि अब एकदम उस भइरहेको, एकदम गर्न मन लागेको यो ठाउँमा आएर अनि गर्न पाएँ अहिले आएर, त्यसैमा खुसी छु। त्यो अब अरूहरूले रूप हेरेर अब डान्स हेरेर भन्दा पनि अब मेरो आफ्नो इच्छा गर्न पाएको छु।
यति भन्दै गर्दा विधानजी एक मिनट तपाईँलाई अनुरोध गर्छ अगाडि आउन, किनकि गीतको विषयमा मुख्य मान्छेलाई नै आज सोध्नुपर्छ होइन।
एकदम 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 मैले सम्झि पनि रहेको थिएँ विधान।
यो कहिलेसम्म दर्शकले हेर्न पाउने, कहिलेसम्म वेट गर्ने भन्ने हुनसक्छ। यो नेप्सिने विधान कार्कीको निर्देशनमा भइरहेछ।
होइन, म छेउमै बस्छु।
ओके, बिचमै आइदिनुहोस् ल।
होइन प्लिज, हाम्रो गार्जेन पनि हो उहाँ होइन, हाम्रो गार्जेन।
अन्तिम प्रश्न तपाईँलाई हुन्छ, कहिलेसम्म हेर्न पाउने? र उहाँले त बोल मात्रै भन्नुभयो, गाउन पनि मान्नु भएन, तपाईँले नदिया भन्ने कुरा आयो।
अब होइन, मैले दिने नदिने भन्दा पनि एउटा हाम्रो अहिले खालको जुन म्युजिक भिडियोहरू जसरी हामी निकाल्छौँ, एउटा छुट्टै प्लान गरेर एउटा प्रोफेसनल ढङ्गबाट लुक्सहरू पनि टिकटकमा हालि नहालौँ। जसरी अहिले इन्टरभ्यू दिँदा पनि मैले ज्याकेट होइन लाउनु भएको छ। अब यो कारणले एउटा पब्लिकमा जाँदाखेरि एउटा केही न केही फ्रेस लुक्स जाओस् कि, होइन पनि कलाकार पनि त्यही, फेरि ज्याकेट मात्रै फरक भन्ने खालको कुराहरू आउँछ। क्यारेक्टर अलिकति फरक दिएको छौँ हामीले, त्यो भएको भएर आज चाहिँ हामीले समथिङ अलिकति हिडन राख्न खोज्यौँ। अब गीत नगाउने भन्ने कुरामा चाहिँ यो गीत चाहिँ ठ्याक्कै रिलिज हुन्छ कहिले भन्दाखेरि अहिलेसम्मको हाम्रो चाहिँ लक्ष्य चाहिँ 25 गते, मङ्सिर 25 गते।
25 मङ्सिर 25,
अब भनेको आज 20 गते भइसक्यो, 5 दिन।
5 दिन।
अब हाम्रो चाहिँ हिजो खिचेको एडिट सुरु भइसक्यो नै होइन, हिजोको हामीले अनलाइन गरिसक्यौँ, त्यो एडिट भइरहेछ। अब आजको फेरि गएर फुटेज हामी बेलुकै मिक्स गर्छौँ, रातभरि एडिट छ आज पनि। र त्यस पछाडि हामी ब्याक टु ब्याक काममा छौँ। अनि अब यो गीत चाहिँ ठ्याक्कै 25 गते बेलुका 4 बजे या 5 बजे, मलाई यकिन छैन, तर जो इन्टरटेनमेन्ट विशाल इन्टरटेनमेन्टको च्यानलबाट हामीले यो गीत अफिसियली रिलिज गर्दैछौँ।
विशाल इन्टरटेनमेन्ट
गोविन्द भट्टराईजी यसको ओनर हुनुहुन्छ र अब उहाँले चाहिँ एउटा युनिभर्सल प्लेटफर्म बनाउनु भएको छ सबै गीतहरू लिन सक्ने हिसाबले चाहिँ। यही हो, अब अरू त के भन्नु र होइन।
पक्कै पनि यो जरुरी पनि छ, एउटा प्रोफेसनल देखिनुपर्छ, किनकि सबै कुरा अगाडि आइसके पछाडि पछाडि के हेर्ने त होइन। ओके, सस्पेन्स राखिदिनु भयो, thank you so much सबैजनालाई।
मैले अजयजीलाई सोध्न चाहेँ, अजयजी चाहिँ जहिले पनि झापामा हामीले देखिरहेको थियौँ होइन, तपाईँ आउट अफ भ्याली बस्नुहुन्थ्यो, म्युजिक भिडियोको लागि भनेर आउनुभयो कि के हो?
र अन्तिम प्रश्न सुषमाबाट,
बुटोल के हो?
अब त्यही नै भनौँ, अब बिस्तारै अगाडि बढाउँदै हुनुहुन्छ दाइहरूले, अब त्यही नै भनौँ, कामले गर्दा नै आयो यहाँ।
जहिले चाहनाजीसँग हजुरको हामी टिकटक देख्न सक्थ्यौँ, अहिले अरूसँग स्क्रिन सेयर गरिरहनु भएको छ, कतिको हुन्छ नि राम्रो नराम्रो, सजिलो गाह्रो?
फर्स्टमा अब नयाँ मान्छेसँग काम गर्नु त गाह्रै हुन्छ। अब बिस्तारै अब ऊ पनि नयाँ, म पनि नयाँ, अब बिस्तारै उसलाई सिकाउँदैछु, आफू पनि सिक्दैछु।
मैले विधान दाईलाई सोध्न चाहेँ किनभने दुवैजना एकदमै एकदम राम्रो डान्स गर्ने, किन सुधीरजी पनि एकदम राम्रो डान्स गर्ने, हाम्रो श्रेयाजीको त कुरै छोड्थ्यो एकदम चाँडै सिक्ने, र अहिले अजयजी पनि त्यसमा पर्नुहुन्छ कि के छ?
हजुर,
अजयजीको नि डान्सहरू एकदम राम्रो।
डान्सिङको हिसाबले राम्रो छ उहाँको पर्फर्मेन्स होइन। अब म कम्पेयर त गर्दिनँ किनकि म धेरै कलाकारहरूसँग काम गर्छु, को भन्दा को काम मलाई धेरैजनाले सोध्नु पनि हुन्छ कि म्युजिक भिडियोमा कसलाई राख्दा राम्रो, कसलाई के गर्दा भन्ने कुराहरू। अब त्यो त्यसमा धेरै कुराहरू छन्। अब यो अहिले सायद मैले भन्न थाल्यो भने धेरै लामो जान्छ यो होइन, किनकि के कारणले कुन चाहिँ कलाकार राख्ने तपाईँहरू सबैलाई थाहा छ। टिकटकवाला कलाकार राख्ने अथवा युट्युबमा बढी सर्च हुने कलाकार राख्ने अथवा राम्रो काम गर्न सक्ने राख्ने अथवा नाच्न सक्ने राख्ने, लिपसिङ पर्फेक्टली म्याच गर्न सक्ने राख्ने, धेरै प्रकारका कलाकारहरू हामीसँग हुनुहुन्छ। अब त्यो भएको भएर हामीले चाहिँ तीमध्ये टिकटकबाट आए पनि जुनसुकै ब्याकग्राउन्डबाट आए पनि काम राम्रो गर्न सक्ने कलाकार हाम्रो प्रिफरेन्स चाहिँ नेप्सिनेको, the divine म्युजिकको, अहिले पछिल्लो समय आएर विशाल इन्टरटेनमेन्टको पनि, यो तिनवटै हाम्रो जुन कम्पनी छ अहिले हामी एउटै खालको कोलाबोरेसन गरिरहेछौँ। यो कम्पनीको चाहना चाहिँ कम्पेरिटिभली नयाँ र पुरानोको एउटा सम्मिश्रण गर्दै एउटा मिक्सअप गर्दै लिएर जाने, ताकि हाम्रो एउटा प्लेटफर्मबाट पुराना कलाकारहरू कन्टिन्यू भइरहँदा नयाँहरूले पनि चान्स पाउन्। जस्तो अस्मिता अधिकारी बहिनी जस्तो मान्छेले, अजयजी जस्तो हाम्रो डिभाइन म्युजिकबाटै हाम्रो अर्जुनजीले उहाँलाई चाहिँ एउटा ज्यान होइन, म त ज्यान के अरे
दिन राजी भएको छु।
ज्यान दिनु।
दिन राजी भएको छु भन्ने गीत रामजी लामिछानेजीले गर्नुभएको अर्जुनजीकै प्रडक्ट थियो, उहाँलाई त्यहाँबाट ल्याउनु भयो। त्यसपछि हामीले किरण भुजेलको गीतमा कान्छीमा ट्याङ ट्याङ अस्ति मात्रै रिलिज भएको छ, त्यसमा राख्यौँ, उहाँको पर्फर्मेन्स देखिसक्नु भएको छ तपाईँले। त्यसपछि फेरि यसमा राख्यौँ। अब यसै गरी हामीले चाहिँ क्रमशः एउटा चाहिँ एक खालको ब्यालेन्स तरिकाले चाहिँ लिएर जाने भन्ने सोचेका छौँ। यही हो। अब डान्सिङको कुरामा एकदम राम्रो नाच्नुहुन्छ उहाँले, सम्भवतः एकचोटि भन्यो भने ठ्याक्कै टिप्नुहुन्छ। सुधीरजी र उहाँमा त्यो टिप्ने हिसाबले चाहिँ क्विक लर्नर चाहिँ दुवैजना चाहिँ एकदम क्विक रिसिभर चाहिँ हुनुहुन्छ दुवैजना।
लगभग वान टेक टाइपको।
श्रेया चाहिँ
श्रेया पनि एकदमै राम्रो नाच्नुहुन्छ। मेरो त फेरि ब्याक टु ब्याक काम भइरहेछ, तिनवटा भइसक्यो, तिनटै एकदमै राम्रो गीत। अब त्यस्तै त्यस्तैमा हाम्रो 21 गते रिलिज हुँदैछ, यसमै भनिदिएँ मैले होइन।
भोलि 21 गते।
The divine म्युजिकको च्यानलबाट आउँदैछ बेलुका 4 बजेबाट। एकदमै राम्रो भएको छ म्युजिक भिडियो, गीत दमदार छ, सरोज साजन श्रेष्ठजी र समीक्षा अधिकारीकै छ होइन।
सबैजनाले हेरिदिनु होला, उहाँलाई पनि सम्झिन चाहेँ।
अब त्यस पछाडि फेरि अब यो गीतमा फेरि जोडिएका छौँ, सो त्यो भएको भएर चाहिँ राम्रो छ। अब सबै राम्रो छ, राम्रोलाई नै हामी स्थान दिउँ होइन।
हस्, thank you so much सबैजना।
नमस्कार सबैजनालाई।
Thank you sir.
अन्तिममा एक जानकारी, आर्टिस्ट खबरलाई सब्सक्राइब गरेर सँगैको घन्टीमा थिच्न नबिर्सनुहोला, जसले गर्दा हाम्रो अपडेट सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ। यदि सब्सक्राइब गर्नुभएको छ भने सँगैको बेल आइकनमा थिच्न बिर्सिनु भएको हुनसक्छ। बटन थिचेर नोटिफिकेसन अन गर्नुहोला। सब्सक्राइब गरेर बेल आइकनमा थिच्नुभएका सबैलाई धेरै धेरै धन्यवाद।